प्लेनको टोइलेट कसरी युज गर्ने अनि ढोका कसरी लक गर्ने, कसरी खोल्ने भन्ने पनि अन्तिममा जानकारी दिनेछु, पुरा हेर्नुहोला।
स्वागत छ यहाँहरू सबैलाई मेरो इन्टरनेसनल जब विदेश यात्रामा। तपाईँ यदि विदेश आउँदै हुनुहुन्छ भने अफिसको टोइलेट अनि कसरी युज गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। अहिले म टोइलेटमा आएको छु। तपाईँले सबभन्दा पहिला कुनै ठाउँ खुल्लै हुन्छ भने कुनै ठाउँ ढक्कन लगाएको हुन्छ, यसरी ढक्कन उठाउनु होला टोइलेटको। त्यसपछि चाहिँ उठाइसकेपछि यहाँ पानी यहाँ यस्तो प्रेस गर्नु होला, यो दबाउनु होला। दबाइसकेपछि सर र ढक्कनमा यसरी चारैतिर पानी हाल्नु होला। यसरी हालिसकेपछि फेरि के गर्नु होला भने त्यो यहाँ टिस्यु हुन्छ, टिस्यु, यसलाई टिस्यु भन्छ। सर र यो फेरि आउँछ। यहाँ चेत्ने बेला यस्तो गर्नु होला, चेतेपछि म त जानकारी दिन लागिरहेको यसरी चारै राउन्डतिर सबै यसरी पुछेर त्यहीँ बस्नु होला। बसिसकेपछि त दुईवटा खुट्टा माथि गरेर होइन, दुईवटा खुट्टै तल गरेर बस्नेको स्टाइल कस्तो छ भनेपछि म तपाईँलाई देखाइदिनु। यहाँ त्यो जस्तो ढक्कन लाउने, म ढक्कन खोलेर यसरी बस्नु होला। यसरी अहिले म बसेको छु तर म देखाएको छैन। यसरी बस्नु होला। त्यसपछि बसिसकेपछि के गर्नुपर्छ भने अन्तिममा फेरि हगिसकेपछि, टोइलेट गरिसकेपछि फेरि यहाँ प्रेसको यहाँ दबाउने हुन्छ, यहाँ दबाउने, कुनै ठाउँ यस्तो साइडमा यस्तो गर्ने हुन्छ भनेपछि कुनै ठाउँमा यहाँ दबाउने हुन्छ, यता दबाउने। अनि यता साफ भयो कि भएन हेर्ने, ढक्कन खोलेर यो पानी गइसकेपछि अनि अहिले अनि फेरि यो पेपर चाहिँ यहाँ हाल्नुहुन्न भित्र, तपाईँ चाहिँ बन्द हुन सक्छ। त्यसपछि बाहिर ल्याएर यस्तो यस्तो हाल्ने हुन्छ, कचडाले यो यहाँ यस्तै फाल्ने। त्यसपछि चाहिँ यहाँ साबुन कहाँ होला भनेर खोज्नु होला फेरि तपाईँहरूले। साबुन चाहिँ यहाँ हुन्छ, यस्तो गरेर यसरी आइहाल्छ। विदेशको साबुन चाहिँ यस्तो हुन्छ। यहाँ फेरि त्यो सुसु गर्ने हो यो। अनि यहाँ फेरि हात धुने औँठाले यस्तो त साह्रै बहुत चल्छ यो। कुनै ठाउँ हात देखाएपछि सेन्सरले पानी पनि आउँछ। अहिले म फेरि यो अफिसको टोइलेट भयो, अहिले फेरि प्लेनको टोइलेट कसरी युज गर्ने भन्ने बारेमा जानकारी दिन्छु म। त यो भिडियो अन्तिमसम्म हेर्नु होला, नछुटाइकन। यदि छुटाउनु भयो भने तपाईँले फेरि मैले कसरी यो दुईवटा खुट्टा माथि गरेर टोइलेट बस्दाखेरि फुट्ने सम्भावना हुन्छ, त्यसको लागि पनि म तपाईँलाई राम्रोसँग जानकारी दिन्छु। अनि टोइलेटभित्र अफिसहरूको कम्पनीको टोइलेटभित्र बस्दाखेरि राम्रोसँग हेर्नुहोला, सर्प मुसा पनि हुन सक्छन्, किनकि जे पनि आएर बस्न सक्छन्। पहिला राम्रोसँग हेर्नुहोला। अनि बस्ने स्टाइल चाहिँ यही नै हो। दिशा गर्दाखेरि दुइटै खुट्टा माथि लगाएर नबस्नु होला, किनभनेपछि त्यो पछि के अरे टुट्न सक्छ। यो हाडले बनाएको हुन्छ, हाडको तल केही पनि लगाएको होइन, सिलिकन लगाएर टाँसेको हुन्छ। एकतिर लोड परेर पल्टन सक्छ। त्यस कारणले कहिले पनि बस्दाखेरि दुईवटा खुट्टा भुइँमा टेकेर बस्ने बानी बसाल्नु होला। अफिसको टोइलेट होस् या प्लेनको टोइलेट होस्, यस्तै गरेर नि बस्नुपर्छ टोइलेट गर्दाखेरि। किनकि त्यो नेपालमा जस्तो दुईवटा खुट्टाले टक्रक्क टेक्ने होइन, त्यो लोटेर खुट्टा सुट्टा काट्ने धेरै डेन्जर हुन्छ। यो कति मान्छेहरूलाई त्यस्तो काटिसकेपछि हाडको हुन्छ, त्यो फुटेपछि काटिहाल्छ, भुइँमा चकनाचुर हुन्छ। यसरी पल्टन पनि सक्छ, एकतिर लोड धेरै भएर त्यो माथि टेक्दाखेरि। त्यस कारणले कतै भुलेर पनि नटेक्नु होला, माथि टोइलेटमा माथि नचढ्नु होला। यो यति चाहिँ भाँचिने सम्भावना हुन्छ, टुट्ने सम्भावना हुन्छ, पल्टने सम्भावना हुन्छ। मैले धेरै देखेको छु यस्तो। त्यही भएर तपाईँ यदि विदेशमा आउँदै हुनुहुन्छ, टोइलेट युज गर्न चाहनुहुन्छ भनेपछि यहाँ विदेशमा धेरै प्रायः जसो टोइलेट पाइने नै यिनै हुन्। भुइँमा बस्ने भनेको कोही कुनै कुनै ठाउँमा हुन्छ, परे जस्तो पुरै माथि नै बस्ने त्यो इङ्ग्लिस टोइलेट भन्छ, इङ्ग्लिस टोइलेट हुन् यिनीहरू। यस्तै नै गरेर बस्नुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ दिशा गरिसकेपछि पनि तपाईँको त्यहाँ एउटा टिस्यु भन्ने हुन्छ, टिस्युले तपाईँको चाहिँ सफा गरेर त्यो बाहिर डस्टबिनमा लगाएर फाल्नुपर्ने हुन्छ। यता हाल्नुभयो भनेपछि तपाईँको चाहिँ बन्द हुने सम्भावना हुन्छ। यो टिस्यु भन्ने हुन्छ जस्तै यो रोल हो, यो चट्ट तान्ने, तानेपछि अनि यो चेतिन्छ, चेतिएपछि अनि हात सात पुस्न पनि हुन्छ, अरू पनि पुस्न हुन्छ, मुखसुख पनि पुस्दाखेरि केही फरक पर्दैन। यो राम्रो व्यवहार हो। तपाईँहरूले यो किन राखेको होला भनेर सोध्न सक्नुहुन्छ। त्यसको काम त्यही हो, पुस्ने, मुख पुस्ने, हात धुने। अनि यो भनेको तपाईँको चाहिँ फरक लागेको जस्तो आइमाई हो, अर्को चाहिँ छोरा मान्छे, त्यो चिन्ह हो टोइलेटको। तपाईँले चिन्ह अफिसको टोइलेटमा चिन्ह हुन्छ, चिनेर मात्रै भित्र छिर्नु होला। यो भनेको प्लेनभित्र यस्तो हुन्छ। अब मान्छे उड्ने बेलामा तपाईँको चाहिँ यो ढक्कन सक्कन लाउँछ, आफ्नो झोलाहरू छन्, त्यही भएर यो टोइलेटको ढोका हो, ढोकाको चुक्कुल लाएपछि त रातो देखिन्छ, तपाईँको चाहिँ खोलेपछि निलो देखिन्छ। त्यहाँ मान्छे छ कि छैन भन्ने हुन उ गर्नलाई तपाईँको रातो छ भनेपछि त्यहाँ मान्छे छ, निलो छ भनेपछि मान्छे छैन। यो चाहिँ एकदम याद गर्नुपर्ने हुने रहेछ। फर्द तपाईँले यो चाहिँ चुक्कुल हो, यता लगाएपछि बन्द हुन्छ, यता ल्याएपछि खोलिन्छ। त्यो प्लेनको टोइलेटको चुक्कुल हो। यसको सिग्नल दिएछ, यतातिर ल्याएपछि खोलिन्छ, उता राइट देब्रेतिर लगाएपछि बन्द, दाहिनेतिर ल्याएपछि खोलिन्छ। यो चुक्कुल लगाउने खोल्ने हो। यस चिन्ह पनि हेर्नु होला, याद गर्नु होला। यो चाहिँ प्लेनकै टोइलेट हो भित्रको। यही भित्र बस्ने अनि सर टोइलेट गर्ने अनि पानी माथि एउटा प्रेस गर्ने हुन्छ। बस्दाखेरि यसरी नै बस्नु होला। त्यसमा पनि टोइलेटमा, प्लेनको टोइलेटभित्र सबभन्दा ढोकाको देखाइदिइहालेँ तपाईँलाई अघि, त्यो एकदम याद गर्नुपर्ने हुन्छ। तपाईँलाई खानासाना पनि त्यहीँ दिन्छ। यो खाना हो। यदि तपाईँको टाढा टाढा सफर गर्न जाँदै हुनुहुन्छ भनेपछि तपाईँलाई प्लेनमा पानी, भात सबै त्यहीँ दिन्छ तपाईँहरूलाई। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। म सधैँ यस्तो भिडियोहरू लिएर आउने छु। यस्तो मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला यस्तो यस्तै भिडियो बनाउनको लागि। यो चाहिँ एकदम याद गर्ने होला, मेन वुमेन आइमाई छोरा मान्छेको टोइलेट हो यो है।